खुकुरी सहितको, त्यसै गरी माइक सहितको चाहिँ यहाँ यसरी खोपिएको छ। यो ढुङ्गामा देख्न सक्नुहुन्छ। यसरी यो ढुङ्गालाई नै प्रयोग गरेर पनि हामीले पर्यटन प्रवर्धनको लागि ठुलोभन्दा ठुलो संरचनाहरू निर्माण गर्न सक्छौँ। दर्शक महानुभावहरू, फेरि पनि यता अर्को ठाउँमा पनि यसरी नै आकृतिहरू खोपिएका छन्। त्यसै गरी धेरै आकृतिहरू अझै पनि बाँड्ने गर्दाखेरि यो वडाको सिम्बल पनि यहाँ यसरी नै बनाइएको छ र ठाउँ ठाउँमा चाहिँ यतापट्टि बस्ने स्थलहरू पनि बनाइँदैछ र यसरी अवस्था छ। देख्न सक्नुहुन्छ फुटबल प्लेयरहरूको जुन राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ उहाँहरूले हाम्रो देशप्रति खेलेर काली भनेर यसरी यो ढुङ्गामा चाहिँ लेखिएको छ। राष्ट्रगान यति बेला खोपिएको छ, सम्मान स्वरूप यहाँ खोपिएको छ। दर्शक महानुभावहरू, हेर्दा हेर्दै थाहा पाइसके यो आँखाको चित्र हो। र महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र धेरै लामो समय पछाडि फेरि पनि हामी यो धरान 4मा रहेको ढुङ्गे कला पार्कमा आइपुगेका छौँ र पछिल्लो समय कस्ता कस्ता संरचनाहरू यहाँ निर्माण भइसकेका छन्, के के संरचनाहरू निर्माण हुँदैछन् भन्ने विषयलाई तपाईँहरूको माझमा देखाउनका लागि यति बेला हामी यहाँ आइपुगेका छौँ। र यहाँ देख्न सक्नुहुन्छ धेरैवटा मूर्तिहरू चाहिँ यति बेला ढुङ्गामा खोपिसकिएको छ, धेरैवटा आकृतिहरू यहाँ खोपेर राखिएको छ र दर्शक महानुभावहरू धेरैवटा आकृतिहरू अझै पनि यहाँ खोप्न बाँकी छन्, त्यसका लागि तयारी तीव्र गतिमा भइरहेको छ। हामी तपाईँहरूलाई आज प्रत्यक्ष रूपमा यो देखाउनका लागि आइपुगेका छौँ। यहाँ के के बनिसकेका छन् भनेर तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाउनेछौँ। हामी परसम्म पुगेर यहाँको एक एक दृश्य तपाईँहरूलाई देखाउनलाई भनेर यहाँ आइपुगेका छौँ। यसरी यहाँ हेर्न सक्नुहुन्छ एउटा ढुङ्गालाई चाहिँ आकृतिमा मोड्नका लागि कलाकारहरूले गर्नुभएको अथक मेहनत र प्रयास यहाँ देख्न सक्नुहुन्छ। यस्तो राम्रो आकृति बनिसकेको छ। यो कुनै मूर्तिकारले मूर्ति बनाउनु भएको होइन है। यो हाम्रो यो सेउती खोलामा रहेको खोलामा बगेर आउने ठुला ठुला ढुङ्गाहरू जुन छन् त्यो ढुङ्गाहरूलाई नै सदुपयोग गरेर ढुङ्गामा नै खोपेर बनाइएको आकृतिहरू हो। यहाँ चाहिँ जिउँदो मानिसहरूको मूर्तिहरू छ, जहाँ चाहिँ उहाँहरूले गर्नुभएको जुन राम्रो काम छ त्यसलाई सम्मान गर्दै यो क्षेत्रको विकासको लागि पनि, यो क्षेत्रमा पर्यटन भित्राउनका लागि पनि, यो ठाउँको विकास गर्नका लागि र उहाँहरूको जुन उहाँहरूले गर्नुभएको सकारात्मक काम र कर्तव्यहरू छ उहाँहरूको सधैँ स्मरण गर्न र गराउनका लागि भनेर उहाँहरूको आकृति खोपिएको छ। यसरी यो ढुङ्गे कला पार्कमा देख्न सक्नुहुन्छ। अरू पनि धेरैवटा आकृतिहरू चाहिँ यहाँ चाहिँ खोपिसकेको छ। त्यसै गरी यतापट्टि अर्को आकृति हामी देखिरहेछौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी अर्को आकृति पनि ढुङ्गाले नै खोपेर यहाँ बनाइसकेको अवस्था छ। त्यसै गरी यतापट्टि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको आकृति यहाँ खोपिएको छ। उहाँले ढुङ्गा बोकिरहेको, उहाँको खुकुरी सहितको, त्यसै गरी माइक सहितको चाहिँ यहाँ यसरी खोपिएको छ यो ढुङ्गामा। देख्न सक्नुहुन्छ यसरी यो ढुङ्गालाई नै प्रयोग गरेर पनि हामीले पर्यटन प्रवर्धनको लागि ठुलोभन्दा ठुलो संरचनाहरू निर्माण गर्न सक्छौँ र एकदमै महत्त्वपूर्ण संरचनाहरू चाहिँ निर्माण गर्न सक्छौँ भन्ने चाहिँ उदाहरण हामीलाई धरान उपमहानगरपालिकाको 4 नम्बर वार्डले देखाएको छ। एउटा बगेर जाने यो ढुङ्गा सेउती खोलाबाट बग्दै इटरी हुँदै कता कता पुग्ने ढुङ्गा यति बेला धरान 4को यो ठाउँमा यस्तो आकृति बनेर उभिएको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी यतापट्टि पनि अर्को आकृति यहाँ खोपिएको छ। त्यसै गरी दर्शक महानुभावहरू फेरि पनि यता अर्को ठाउँमा पनि यसरी नै आकृतिहरू खोपिएका छन्। त्यसै गरी धेरै आकृतिहरू अझै पनि बाँकी छन्। हामी तपाईँहरूलाई सबै आकृतिहरू चाहिँ यो मूर्ति जुन खोपिएको छ ढुङ्गामा, जसको आकृतिहरू खोपिएको छ, सबै हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँ यतापट्टि हामी आइपुग्यौँ। यतापट्टि पनि एकदमै सुन्दर आकृति चाहिँ यहाँ खोपिएको छ। त्यसै गरी हामी उतातर्फ जाँदैछौँ। उतातर्फ पनि यसरी आकृतिहरू बनाइएका छन्।
हाम्रो अगाडि देखिरहनु भएको छ 4 भनेर लेखिएको छ, यो वडाको सिम्बल हो। यो वडा 4 नम्बर वडा भएको कारणले गर्दाखेरि यो वडाको सिम्बल पनि यहाँ यसरी नै बनाइएको छ र ठाउँ ठाउँमा चाहिँ यतापट्टि बस्ने स्थलहरू पनि बनाइँदैछ र यसरी यहाँ आउने पर्यटकहरूको लागि चाहिँ एकदमै राम्रो गन्तव्य बन्दैछ। दर्शक महानुभावहरू, यो ठाउँ एकदमै महत्त्वपूर्ण ठाउँ पनि रहनेछ, किनकि यो ठाउँमा जिउँदो मानिसहरूको आकृतिहरू यसरी खोपिएको छ, जसले राष्ट्र र राष्ट्र निर्माणका लागि ठुलोभन्दा ठुलो सहयोगहरू पुर्याइरहनु भएको छ। उहाँहरूको आकृति चाहिँ यहाँ यसरी खोपिएको छ। यहाँ शङ्खको आकृति पनि बनाइएको छ दर्शक महानुभावहरू, शङ्खको आकृति। त्यसै गरी यतापट्टि अरू पनि धेरै कुराहरू खोपिँदैछन्। यहाँ फुटबल खेलाडीहरूको आकृति पनि खोपिँदैछ दर्शक महानुभावहरू। यो लगभग लगभग अन्तिम चरणमा पुगिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ फुटबल प्लेयरहरूको जुन राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ उहाँहरूले हाम्रो देशप्रति खेलेर हाम्रो देशको नाम जति पनि उचाइमा राख्न सफल हुनुभएको छ। उहाँहरूको यो कामको लागि, उहाँहरूको यो सङ्घर्षको लागि भनेर, उहाँहरूको सम्मानको लागि भनेर यो चाहिँ उहाँहरूको आकृति यति बेला खोपिएको छ दर्शक महानुभावहरू। त्यसै गरी यतापट्टि राष्ट्रगान रचनाकार प्रदीप कुमार राई व्याकुल माइला भनेर यसरी सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौम फैलिएका मेची महाकाली भनेर यसरी यो ढुङ्गामा चाहिँ लेखिएको छ। राष्ट्रगान यति बेला खोपिएको छ। त्यसै गरी यतापट्टि बुद्धको आकृति देखिरहनु भएको छ दर्शक महानुभावहरू। बुद्धको आकृति पनि यसरी एकदमै एक एक डिटेल चाहिँ डिटेलिङ गरेर चाहिँ यति बेला कामहरू गरिएको छ। त्यसै गरी यतापट्टि अरू पनि धेरैवटा आकृतिहरू छन्, तपाईँहरूलाई म प्रत्यक्ष रूपमा देखाउने छु। यो देखेपछि तपाईँहरूले पक्कै पनि चिनिसक्नुभयो होला यो के को आकृति हो, यो कसको आकृति हो भन्ने कुरा तपाईँहरूले देखिसक्नु भएको छ। डाक्टर महावीर पुन, जसले यति बेला राष्ट्रिय आविष्कार केन्द्र चलाइरहनु भएको छ, जसले देशमा रहेका वैज्ञानिकहरूको एउटा थलो निर्माण गर्नका लागि राष्ट्रिय आविष्कार केन्द्र चलाइरहनु भएको छ। जसले आफ्नो जीवनी पुस्तक बेचेर यति बेला वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनका लागि निरन्तर रूपमा प्रयास गरिरहनु भएको छ। उहाँको आकृति उहाँको सम्मान स्वरूप यहाँ खोपिएको छ दर्शक महानुभावहरू। त्यसै गरी यतापट्टि पनि आकृतिहरू खोपिएका छन्। त्यसै गरी यतापट्टि क्रिकेट प्लेयरहरूको आकृति यहाँ खोपिएको छ दर्शक महानुभावहरू। क्रिकेट प्लेयरहरू देख्न सक्नुहुन्छ, एकदमै उहाँहरूको आकृति यसरी खोपिएको छ। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यो दृश्य देखेरै चाल पाइसक्नुभयो होला यो चित्र के को हो भनेर। मैले पनि हेर्दा हेर्दै थाहा पाइसकेँ, यो आँखाको चित्र हो र आँखाभित्र जसले उपचार गरिरहनु भएको छ उहाँ हुनुहुन्छ डाक्टर सन्दुक रुइत, जसले देशका विकटभन्दा विकट ठाउँहरूमा गएर नेत्रविहीनहरूका आँखाको ज्योति फर्काउनका लागि सफल हुनुभएको छ। उहाँको आकृति यति बेला यहाँ खोपिएको छ दर्शक महानुभावहरू। यसरी यो सबै क्षेत्रका महानुभावहरू जसले राष्ट्र र राष्ट्र निर्माणका लागि, नेपालको लागि, नेपाललाई चिनाउनका लागि, नेपाललाई गौरवको चिनारीमा पुर्याउनका लागि भनेर जसले पनि सहयोग पुर्याइरहनु भएको छ, जसले राष्ट्रको लागि काम गरिरहनु भएको छ, उहाँहरूको सम्मानको लागि भनेर यति बेला यो धरान 4ले जिउँदा भगवानहरूको, म भन्न चाहन्छु जिउँदा भगवानहरूको यति बेला अनुहार ढुङ्गामा खोपेर उहाँहरूलाई सदैव अमर बनाइरहेको छ दर्शक महानुभावहरू। उहाँहरू जसले यति राम्रो काम गरिरहनु भएको छ, जसले नेपाललाई यति राम्रो उचाइमा पुर्याउन मद्दत गरिरहनु भएको छ, उहाँहरूको आकृति हामीले यसरी देखिरहन पाउँदाखेरि कति खुसी लागेको छ, हामी आफै पनि बयान गर्न सकिरहेका छैनौँ। र म यो पनि भन्न चाहन्छु कि दर्शक महानुभावहरू, तपाईँहरू जतिजनाको यहाँ आकृतिहरू छन् यो हेर्न चाहनुहुन्छ भने धरान आउनुहोला, धरान आएर यो ढुङ्गे कला पार्कमा भ्रमण गरिदिनु होला। र म यो पनि भन्न चाहन्छु, यहाँ जतिजनाको आकृतिहरू खोपिएको छ उहाँहरू स्वयं पनि यहाँ आएर आफ्नो आकृति हेर्न एकदमै जरुरी छ। यो अरू देशभरि कतै पनि नगरिएको यो काम एउटा सराहनीय काम धरान उपमहानगरपालिकाको 4 नम्बर वार्ड अध्यक्ष धनबहादुर राईको नेतृत्वमा यति बेला भइरहेको छ। उहाँलाई सम्मान गर्नका लागि, उहाँको कामको सम्मान गर्नका लागि भए पनि तपाईँहरू यहाँ आउन जरुरी छ। दर्शक महानुभावहरू, हामी यही भन्न चाहन्छौँ र जति पनि यो चित्र खोपिएका महानुभावहरू जति पनि हुनुहुन्छ उहाँहरू पनि आएर यहाँ हेरेर यो जान सक्नुहुनेछ भन्न चाहन्छौँ। र त्यसै गरी हामी अगाडि बढ्न चाहन्छौँ। यसरी नै अरू पनि धेरैवटा चित्रहरू यसरी खोप्ने कामहरू भइरहेको छ र एउटा महत्त्वपूर्ण चित्र, एउटा महत्त्वपूर्ण कुरा चाहिँ मैले यहाँ देखिरहेको छु। एउटा यो देख्ने बित्तिकै तपाईँहरूलाई एकदमै थाहा पाइसक्नु भयो होला यो कसको आकृति हो, यो किन बनाइयो भनेर पनि तपाईँहरूले अनुमान सहजै लगाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ बिजुलीको बल्ब, बिजुलीको बल्बभित्र रहेको चित्र कसको हो भन्ने कुरा त तपाईँहरूले सहजै थाहा पाइसक्नु भएको छ होला। हो, हामी सबैको अनुमान एकदम सही छ। यो नेपाललाई अँध्यारोबाट उज्यालो बनाउने, अन्धकार नेपाललाई उज्यालो बनाएर सबै नेपालीलाई उज्यालो संसार देखाउने महान व्यक्तित्व कुलमान घिसिङको मूर्ति, उहाँको यो के भनौँ शब्दमै बयान गर्न सकिरहेको छुइनँ। उहाँको यो उहाँलाई सल्युट छ जसले नेपाल र नेपालीवासीहरूलाई चाहिँ अन्धकार, जसले 18 घन्टाको लोड सेडिङ बेहोरिरहनु परेको थियो त्यसलाई अन्त्य गरेर यति बेला नेपाल र नेपालीका लागि एउटा सुनौलो भविष्य कोर्नका लागि उहाँले ठुलो मद्दत गर्नुभएको छ। यति बेला भने उहाँ विद्युत प्राधिकरणमा हुनुहुन्न, उहाँलाई हटाइसकेको छ। राजनीतिक प्रतिशोध का कारणले गर्दाखेरि, आफन्त नेपोटिजमका कारणले गर्दाखेरि उहाँलाई यति बेला हटाइसकिएको अवस्था छ। तर पनि नेपाल र नेपाली जनताको मनमा कुलमान घिसिङ सदैव जीवित हुनुहुन्छ र जीवित रहनुहुन्छ र उहाँले गर्नुभएका कामहरू, उहाँले गर्नुभएका हरेक कुराहरू हाम्रो मनमा सधैँ छन्। उहाँ पदमा हुन्जेल मात्र उहाँको सम्झना होइन, उहाँ पदमा नहुँदा पनि हामी उहाँलाई व्यक्तिगत रूपमा मात्र नभएर सिङ्गो नेपाल र नेपाली राष्ट्रले उहाँलाई सम्मान गरिरहेको छ। अब म यो पनि भन्न चाहन्छु, यस्ता भ्रष्ट नेताहरू दलालका पछाडि कर्मचारी मात्र भएर सीमित रहेर मात्र होइन, तपाईँ जस्तो नेतृत्वमा आउन सक्ने भएका जति पनि महानुभाव हुनुहुन्छ तपाईँहरू नेतृत्वमा आउने कुरा चाहिँ अगाडि बढाउनुपर्छ र नेतृत्वमा आउनका लागि हाम्रो साथ सदैव रहन्छ, जनताको साथ सदैव रहन्छ। तपाईँहरू एउटा हाकिम भएर, कुनै पनि कार्यालयको एउटा हाकिम भएर यति धेरै परिवर्तन ल्याउन सक्नुहुन्छ भने यो देशको प्रधानमन्त्री राष्ट्रपति बनेको दिन यो देशमा कति धेरै परिवर्तन आउँछ होला हामीले सहजै अनुमान लगाउन सक्छौँ। र तपाईँ जस्तो महानुभावहरू यो देशको कार्यकारी पदमा आउनु जरुरी छ। यो देशलाई फेरि पनि अँध्यारोमा ढकल्नका लागि निरन्तर प्रयासहरू भइरहेका छन्। जबदेखि तपाईँ पदमुक्त भएर उहाँ बस्नुभएको छ त्यहाँदेखि यो देशमा लोडसेडिङ फेरि आउन थालेको छ, विद्युत काटिन थालेका छन्। तर म के भन्न चाहन्छु भने यस्ता दलाल भ्रष्ट नेताहरू र त्यस्ता नेताहरूका आफन्तहरूलाई चाहिँ पछि हटाउँदै तपाईँहरू जस्तो महानुभावहरू चाहिँ राष्ट्र हाँक्ने नेतृत्वमा आउनुपर्छ र नेपाललाई बनाउनुपर्छ, यति भन्न चाहन्छु। र त्यसै गरी यो ढुङ्गे कला पार्कमा तपाईँहरू अब केही समयपछि यो पार्क पुनर्निर्माण कार्य भइसकेपछि तपाईँहरू यहाँ आएर चाहिँ सहजै रूपमा चाहिँ घुम्न सक्नुहुन्छ। यो बन्ने क्रममा छ, हामी पनि आज रिपोर्टिङ गर्न आइपुगेका छौँ। त्यसै गरी यसरी यतापट्टि खोला देखिरहनु भएको छ, सेउती खोला। सेउती खोला तटबन्धनको लागि पनि धेरै कामहरू गर्न बाँकी छन्। यो खोलाहरू आएर यो पार्कलाई क्षति गर्न सक्ने सम्भावना एकदमै धेरै बढेर जान्छ र यो सम्बन्धित निकायको ध्यान आकर्षण पनि हामी छिटोभन्दा छिटो होस् भन्न चाहन्छौँ। र देखिरहनु भएको छ यो अनलाइन मिडिया एसोसिएसन नेपाललाई दिएको जग्गा हो, जसमा अख्तियारको मुद्दा पनि परिरहेको छ र मुद्दा भएको विषयमा हामी त्यति बोल्न त चाहेका छैनौँ, तर पनि त्यो मुद्दा छिटोभन्दा छिटो चाहिँ समापन भएर अनलाइन मिडिया एसोसिएसन नेपालको जग्गा फिर्ता भएर त्यहाँ पनि एउटा संरचना बनाउन सकियोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। र त्यसै गरी यो खोला पनि तटबन्धन हुनका लागि यहाँ सङ्घ संस्थाहरू आएर बसोबास गर्नुपर्छ। यहाँ आफ्नो कार्यालय अथवा केही संरचनाहरू बनाएर यो खोलालाई चाहिँ संरक्षण गर्नुपर्छ, खोलाको तटबन्धन गर्नुपर्छ भनेर चाहिँ यहाँका अध्यक्ष धनबहादुर राईले भनिसकेपछि यहाँ विभिन्न सङ्घ संस्थाहरू आउनका लागि तयारी अवस्थामा हुनुहुन्थ्यो। तर पनि यहाँ केही मुद्दाहरू परेका कारणले गर्दाखेरि होल्ड भइरहेका छन्। र दर्शक महानुभावहरू, तपाईँहरू यहाँ आउन चाहनुहुन्छ भने लोकेसन भानुचोकबाट पूर्वपट्टि सदन स्कुल, सदन स्कुलबाट काठेपुल, काठेपुल हुँदै तपाईँहरू 4 नम्बर वडामा प्रवेश गर्न सक्नुहुन्छ र 4 नम्बर वडाको अलिकति माथि खैरेनी टारमा आएर तपाईँहरू यहाँ घुम्न सक्नुहुनेछ, मजाले यहाँको आनन्द लिन सक्नुहुनेछ। जिउँदा भगवानहरूको हामीले मिडियामा मात्र देखिरहेका थियौँ, जिउँदा भगवानहरू जसले नेपाल बनाउनका लागि यति धेरै सङ्घर्ष गरिरहनु भएको छ, उहाँहरूको यो सङ्घर्षलाई हामी तपाईँहरूले गरेको सम्मान तपाईँहरूलाई यहाँ देखाउनका लागि, आफै हेर्नका लागि आउन सक्नुहुनेछ दर्शक महानुभावहरू।